मंगलबार राति आएको अविरल वर्षासँगै आएको बाढीका कारण काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्र डुबानमा परेका छन्। बागमती, विष्णुमती, हनुमन्ते, धोबीखोला, नक्खु बल्खु खोला लगायतमा वर्षासँगै बाढी आएको हो। बाढीका कारण उपत्यकाका नदी किनारका छेउका बस्तीहरू जलमग्न भएका छन्। नदी किनारका सडकहरू, होटल, विद्यालय डुबानमा परेका छन्। ललितपुरमा रहेको नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयमा बाढी पसेर जलमग्न भएको छ। नजिकै रहेको फुटबल मैदान, च्यासल मैदानभित्र बाढी पसेको छ। साथै बहुचर्चित सुकुम्बासी बस्ती पुरै डुबानमा परेको छ। उता बल्खु स्थित किर्तिपुर नगरपालिका 10 सुन्दरी घाटमा रहेको राधास्वामी एरियामा डुबानमा फँसेका 13 जनाको उद्धार गरिएको छ। सुरक्षाकर्मीको टोलीले उद्धार गरेको हो।
अलि अगाडि ताल आउँदा खिच्नुपर्ने तपाईँहरूले।
यता भक्तपुरमा समेत बाढीले वितण्डा मचाएको छ। भक्तपुरका खोला किनारका बस्तीमा बाढी पसेको छ भने सडक पुरै जलमग्न भएका छन्। यतिबेला विभिन्न स्थानमा डुबानमा परेको ठाउँबाट पानी निकाल्ने प्रयास भइरहेको छ। पछिल्लो 12 घण्टामा देशभर भएको वर्षा तथा विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका केही क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बाढीले नागरिकको उठीबास गरिरहेको भए पनि सरकारले उचित रणनीति अपनाउन सकिरहेको छैन। स्रोत साधनको अभाव देखाउने सरकारले यसअघि सिमताल पहिरोमा हराएका 2 बस अहिलेसम्म पत्ता लगाउन सकेको छैन। बर्खायाममा बाढी पहिरोको घटना घट्ने थाहा हुँदाहुँदै सरकार भने आवश्यक स्रोत साधन जुटाउन सकिरहेको छैन।